स्याँदर सम्पन्न गरिरहँदाखेरि हरेक घरबाट चपो नेफोले आफ्नो घरको ढोल लिङ्गासहित स्याँदर थानमा सहभागी हुनुपर्दछ। र जुन जुन घरबाट ढोल लेङ्गा सुली सहित स्याँदरमा सहभागी भएको घरमा यसरी सह पुर्याउन, सगुनी गर्न, पिँदारी गर्न आइपुग्दछन् र घरबाट निस्केको ढोल यहाँभित्र लगेर पिँदारी गर्नुपर्दछ। यहाँ हाम्रो आदरणीय मामाहरूकोबाट गएको ढोल अब साथमा आएको छ र अब पिँदारी हुन लागेको छ। पिँदारी पछाडि भने यो सामूहिक रूपमै यो ढोल निरन्तर स्याँदर पिँदार घर दैलो कार्यक्रममा सहभागी हुन्छ र सबै चपो नेफो सदस्य परिवारको घरमा पिँदार सकिसकेपछि ढोलको शिर उठाउने भइसकेपछि अन्ततः मूल पुजारीको घरमा जहाँ अघिल्लो रात नागा धोताइएको हुन्छ त्यो घरमै ढोल जम्मा हुन्छ र त्यस पछाडि को अर्को दिन सबै ढोलधनीहरू, सबै चपनेफोहरू मूल पुजारीकोमा भेला भई ढोल छुटाएर आफ्नो घरमा ढोल लगेर झुन्डाइन्छ र यो वर्षलाई यो लोकबाजा, यो ढोल, यो झ्याम्टा बिदा भएको मानिन्छ अथवा थन्क्याएको मानिन्छ। र सोही दिन यसरी अरू ढोल बाहिर बज्दछ भने यहाँदेखि निस्केको यो घरबाट निस्केको ढोल भित्र पिदारी हुनुपर्दछ। यो भित्र पिदारी भएको तर्फ म यहाँलाई लगिरहेको छु। घरको मूल अभिभावकलाई नासो पुजारीले सम्मान गर्ने व्यक्त गर्ने काम हुन्छ। यतिखेर यहाँ आदरणीय मामा माइजूहरूलाई हाम्रो नासोहरूले सम्मान गरिरहेको हामीले देखिरहेका छौँ। भने धेरै पछाडि अब यहाँ मामाहरूबाट निस्केको ढोलको पिदारी हुन्छ। ल, यसरी यहाँको ढोल भित्र हुलेर पिदारी सुरु भएको छ। टोटला हाम्रो भाषामा बोकपत महत्त्वपूर्ण मानिन्छ र पिदारी गर्नेमा घरको सबैले आफ्नो आत्माको रूपमा, आफ्नो सम्मानको रूपमा, आफ्नो उपस्थितिको रूपमा टोटला छोएर राख्नुपर्ने मान्यता अनुसार सबैले परिवारका यहाँ उपस्थितहरूले टोटला राखिसक्नु भएको छ र अब सुरु हुन लागिसक्यो यो पिदारी। र यसरी नै सबैले अक्षता समर्पण गर्नुपर्ने हुन्छ र अक्षता सबैले लिइरहनु भएको छ।
यसरी सगुनी गरिसकेपछि यहाँबाट लगेको यो देउबाजा ढोल झ्याम्टालाई वनस्पति अथवा वस्त्र र अक्षताले पूजा सम्मान गरेर शिर उठाइन्छ।